हामीले पनि सुरुमै, मैले पनि व्यक्तिगत रूपमा सुरुमै प्रश्न उठाएँ यो उपयुक्त भएको छैन भनेर। किनभने कर पनि छानी छानी चाहिँ जनतालाई आम रूपमा प्रभाव पार्ने बुँदाहरूमा चाहिँ थोपरिएको थियो। शिक्षा, स्वास्थ्य र विद्युत, यो तिनटा चाहिँ जनसरकारका महत्त्वपूर्ण विषयहरू थिए। यी विषयहरूमा नै विस्फोटबाट आएको, विद्रोहबाट आएको, युवा समूहको चाहनाबाट, उनीहरूको रगत र बलिदानबाट आएको सरकारले ती तीन क्षेत्रमा नै कर इम्पोज गर्नु सर्वथा नसुहाउने कुरा थियो। यो सँगसँगै उहाँहरूको अज्ञानताको पनि द्योतक थियो, किनभने एकातिर संविधानले यी कुराहरूको अधिकारको सुनिश्चितता गर्थ्यो। शिक्षाको कुरा, स्वास्थ्यको कुरा, यी कुराहरू चाहिँ संविधान प्रदत्त कुराहरू थिए। यी कुराहरूमाथि नै त्यसरी कर थोपर्नु सर्वथा अज्ञानताको द्योतक पनि थियो। लोकप्रिय सरकारले, जननिर्वाचित सरकारले त्यो गर्नु त आपत्तिजनक छँदै थियो, तर त्यसमा अज्ञानता पनि हुन जानु चाहिँ साह्रै नै नसुहाउने खालको कुरा थियो। किनभने अर्थमन्त्री पढे लेखेको, हार्वर्ड पढेको सारा कुरा भन्ने कुरा थियो। हामीहरूले पनि यो प्रश्नहरू उठाउँदाखेरि हामीमाथि पनि हमला भयो। यति अशिष्ट र असभ्य तरिकाले तिनीहरू मुख छोड्छन्, त्यस्ता मान्छे पनि नेपाली हुँदो रहेछन् भन्ने भन्नुपर्दा मलाई एकदम पीडा हुन्छ क्या। केही न केही सीमा त हुनु पर्यो नि। छाडा बोल्नुहुन्छ कि हुँदैन, मुख छोड्नुहुन्छ कि हुँदैन, गुरुलाई के भन्नुहुन्छ, पत्रकारसँग कसरी बोल्नुपर्छ, मातहतलाई कसरी सम्बोधन गर्नुपर्छ, आफूभन्दा माथिकालाई कसरी सम्मान गर्नुपर्छ, त्यसमा त हाम्रो एउटा परिपाटी छ नि त। भिन्न मतहरू राख्न पाइन्छ, भिन्न मतहरू राख्न पाइन्छ, तर भिन्न मत प्रकट गर्दाखेरि दाह्रै किट्नुपर्छ, छाडै बोल्नुपर्छ, उद्दण्डता नै प्रदर्शन गर्नुपर्छ भन्ने त्यस्तो कहाँ छ र? त्यो सब कुराहरू पनि तिनीहरूले गरे। हामीहरू सहँदै गयौँ। अन्त्यमा प्रधानमन्त्रीको स्ट्याटसबाट ती कुराहरू फिर्ता लिइयो। अब त्यसपछि संविधान त यो के हुन्छ, संसदमा पेश भइसकेको बजेट जहाँबाट जारी भएका करका दायराहरू प्रधानमन्त्रीले सामाजिक सञ्जाल मार्फत फिर्ता लिन सक्ने हो कि होइन, यी प्रश्नहरू पनि उठे। तर 24 घण्टा नबित्दै मन्त्री परिषदले त्यो बारेमा आवश्यक निर्णय गर्यो भन्ने कुरा सुनिएको छ। अब भोलि यो अदालतमा जाला के होला भन्न सकिँदैन। तर अर्थमन्त्रीमाथि चाहिँ नैतिक प्रश्न उठ्यो अब, किनभने अर्थमन्त्रीले पेश गरेको बजेटको यो अङ्ग प्रधानमन्त्रीले तजबिजले फिर्ता लिए भनिसकेपछि त मन्त्रीको औचित्य त सिद्धियो। अब कानुन के हुन्छ, संविधान त के हुन्छ, त्यो त कानुनविदहरूले भन्ने कुरा भयो, तर नैतिक दृष्टिकोणले यो ठुलो सङ्कटको प्रश्न हुन्छ। मैले देख्दा अर्थमन्त्रीलाई पदमा रहिरहन अब सहज हुँदैन। अब उहाँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, त्यो कुरा म भन्न सक्दिनँ। एउटा साक्षात्कारमा मैले यसको बारेमा एउटा वे आउटको बारेमा पनि उल्लेख गरेका थिएँ। प्रधानमन्त्रीले यसलाई मिडिया ट्रायलको विषय बनाउनुभन्दा क्याबिनेट रिसफल गरेर स्वर्णिम वाग्लेलाई थपकै परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रीलाई थपकै स्थानीय मन्त्री र शिक्षा मन्त्रीलाई महिला बालबालिका मन्त्री, किनभने उहाँमा ठुलो समस्या देखिएको छ क्या शिक्षा मन्त्रीमा। अब प्रवक्ता बनाइएको छ फेरि उहाँलाई नै, महिला बालबालिका बनाइयो भने अलिकति ठिक्कको मन्त्रालय हुन्छ, एक टर्म महिलामा बस्नु, त्यसपछि शिक्षामा आउन रहर छ भने आयो भइगयो नि, आफ्नै हो, जे गरे पनि त हुन्छ, आफ्नो त उल्टाए पनि आफ्नो, पल्टाए पनि आफ्नो। यो एउटा विकल्प हुन्थ्यो भन्ने मेरो मनमा खेलेको थियो, त्यो कुरा मैले आज उल्लेख गरेको थिएँ। तर अब यो क्याबिनेटमा सबभन्दा इन्लाइटेन्ड मिनिस्टर भनेर सारा दुनियाँले मानेको मन्त्री चाहिँ स्वर्णिम वाग्ले नै हुनुहुन्थ्यो। उहाँमाथि नै सबभन्दा ठुलो साङ्घातिक हमला लगातार भयो। त्यहाँभित्र गुटगत कुराहरू पनि थिए भन्ने छ। सुरुमै प्रधानमन्त्रीले उहाँलाई अनिच्छाएको भन्ने कुरा पनि छ, तर पार्टी सभापतिले मैले उहाँलाई पब्लिकली कमिट गरिसकेको हुनाले, यो गाह्रो भनेको हुनाले उहाँ रहनुभएको, तर शीतयुद्ध सँगसँगै जारी रहेको भन्ने कुरा छ। हुन त अब रवि लामिछानेले मलाई नै पब्लिकली पद दिन्छु भनेको पहिल्यैचोटि, त्यो उहाँले आजसम्म नदिएबाट उहाँ फ्रड बोल्नुहुन्छ भन्ने कुरा त नाङ्गै थियो। एकचोटि बानी बिग्रिसकेपछि 100चोटि बानी बिग्रे पनि फरक पर्दैन भन्ने छ। त्यत्रो आशा त मलाई त थिएन, तैपनि उहाँले त्यत्रो अडान त्यहाँ राख्नुभयो भन्ने लगायतका हल्लाहरू मैले सुन्थेँ। आखिरी हुर्मतै भयो स्वर्णिम वाग्लेको। यो देशमा जो मान्छे प्रतिभावान छ, जो मान्छे पढे लेखेको छ, उसलाई बेकुफ बनाउने र पढे लेखेको मान्छे डाक्टर गरेको मान्छे त बहुलै हुन्छ भन्ने एउटा कहावत नै छ। अब स्वर्णिम वाग्लेको बिन्दुसम्म आइपुग्दाखेरि यो नराम्रोसँग एक्सपोज भएको छ, यसले मलाई साह्रै नै पीडित बनाएको छ।
त्यसकारण यो करको दायराको सन्दर्भमा जे अहिले प्रधानमन्त्रीले गरेको त्यही हुन्छ भने जस्तो मलाई लाग्छ। त्यसपछि अर्को कुरा पनि थियो, यो स्वकीय सचिवहरू राख्ने कि नराख्ने, उनीहरूलाई के सुविधा दिने भन्ने बारेमा अहिलेका गृहमन्त्रीले त्यति बेला यो जेनजी विद्रोह नेतृत्व गरिरहँदाखेरि उहाँले चाहिँ मन्त्रीहरूले नै किन तलब सुविधा लिने, यो कुरा हटाइदिने भन्ने कुरा चाहिँ सायद रिपोर्ट्स क्लबकै कुरा थियो, त्यहाँ उहाँले भन्नुभएको थियो। अब उहाँहरू बिस्तारै सुविधा बढाउने, स्वकीय सचिवहरू राख्ने इत्यादितिर लाग्नु भएको मात्रै होइन, अगाडिकै जस्तो सालीलाई, सोल्टीलाई, जेठी सासूलाई, श्रीमतीलाई पिए राख्ने जुन चलन हो, रास्वपाका सांसदहरूले पनि त्यो पुनरावृत्त गरेको भन्ने सुनिएको छ। सुनिएको अपुष्ट समाचार अनुसार जस्तो मोरङको जो सांसद हुनुहुन्छ, मेरा पनि मित्र हुनुहुन्छ, उहाँले चाहिँ सालालाई भर्ना गरेको भनेर सुनिएको छ। अब त्यत्रो विस्फोट गरेर आगो लगाएर पावरमा आएकोले पनि कथा दोहोऱ्याउने हो भने त त्यो अग्निकाण्डको त औचित्य सिद्ध हुँदैन। त्यसकारण उहाँहरूमाथि चुनौती थपिन्छन्, उहाँहरूले यस्तो गर्नु हुँदैन, गर्नु उचित हुँदैन। स्वकीय सचिव आवश्यक हुन्छ, आवश्यक हुँदैन भन्ने दुईटै विवादहरू छन्। मैले देख्दाखेरि हाम्रो जस्तो मुलुकमा चालु खर्च चाहिँ घटाउनु पर्ने हो, यसले चालु खर्चलाई चाहिँ बढावा दिने हुन्छ। जति चालु खर्च बढ्छ उति नै पुँजीगत खर्च चाहिँ घट्छ। पुँजीगत खर्च घट्नु भनेको विकास निर्माणमा अवदान अवरोध आउनु हो। मैले आँकडाबाट नै भन्ने गरेको छु, अहिलेकै बजेटले पनि 60% हाम्रो चालुमा जान्छ, 20% वित्तीय व्यवस्थापनमा जान्छ, त्यो ब्याजको लागि छुट्याइएको रकम हो, 20% मात्रै बाँकी रहन्छ विकास निर्माणको लागि। त्यसबाट 10% चाहिँ कमिसन र चुहाटमा जान्छ, मैले भन्ने गरेको छु। बाँकी 10% मात्रै खुद विकास निर्माणमा खर्च हुने स्थिति छ। यो हिसाबबाट 100 वर्षपछि पनि हाम्रो मुलुक यस्तै रहन्छ भन्ने डर छ मलाई। किनभने 20 खरबको 2 खरबले के चाहिँ विकास निर्माण हुन्छ र? यसै बेला एउटा कुरा जोडी पनि हालौँ, जुन अहिले सडकमा देखिन्छ, नेपालमा चाहिँ डोजरे विकास र असारे विकासको बिगबिगी छ। यो पहिरो जाने इत्यादि चाहिँ डोजरे विकासले गर्दा हो। डोजर सबै वार्ड समितिको अध्यक्ष अथवा गाविस अध्यक्षसँग हुन्छ, ठेकेदार पनि उही हुन्छ, वार्ड अध्यक्ष पनि उही हुन्छ, नगर अध्यक्ष पनि उही हुन्छ। यो खालको विकासलाई चाहिँ डोजरे विकास भन्ने गरेको छु मैले। असारे विकास त तपाईँहरू यहीँ बसी बसी पनि देख्न सक्नुहुन्छ। अब अहिले असार र साउन छ, च्याप च्याप पिच छ। म योचोटि दार्चुलासम्मको भ्रमण निस्केको थिएँ, हरेक ठाउँमा चाहिँ अलकत्र आगो लगाइलायो, माथिबाट गडङ डङ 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 पानी परिरहेछ, तलबाट अलकत्र बालिराखेको छ, पिच भइराखेको छ। पिच र पानी चाहिँ एकअर्काका दुश्मन रहेछन् फेरि, कि पिच हुने कि पानी हुने, यस्तो हुँदो रहेछ। तर सुधारको सङ्केत देखिएको छैन। डोजरे पनि जारी छ, असारे पनि जारी छ, स्वकीय सचिवको कुरा पनि त्यही हो। त्यो मैले देख्दाखेरि आपत्तिजनक हो। त्यसपछि सुशासनको प्रसङ्ग छ। यो सन्दर्भमा बाबुरामले भनेको एउटा कुरा मलाई राम्रो लाग्यो। यो सरकारले अरू केही गरिरहनु आवश्यक छैन, सुशासन र रोजगार यो दुईटा कुरामा ऊ केन्द्रित भए त्यो पर्याप्त हुन्छ भनेको रहेछ। वास्तवमा यो महत्त्वपूर्ण कुरा हो, किनभने यो देशमा अहिले नै युगान्तकारी रूपमा केही पनि गर्न सकिँदैन। हाम्रा सीमाहरू अत्यधिक छन्। हाम्रो भू राजनीतिको कारणले, हाम्रो मनोदशाको कारणले, हाम्रो अरू कारणले गर्दाखेरि चाहेको तात्विक कुरा कसैले पनि गर्न सक्दैन यो देशमा। कि हामी जम्मै सहमत हुनु पर्यो, आजसम्म जे जति बाटो बिरायौँ, अब चाहिँ हामी यो बाटो बिराउने छैनौँ भनेर कि हामी कृत सङ्कल्पित हुनु पर्यो। कृत सङ्कल्पित नहुने हो भनेदेखि अहिले नै यो देशमा तात्विक कुरा केही पनि गर्न सकिँदैन कसैले पनि। बालेन शाहको यो 2-3 महिनाको अवधिले पनि त्यही कुरा देखाइरहेछ। पटक पटक उहाँले फर्केर पछाडि हेर्नु परिरहेछ, हरेक कुरामा उहाँले असफलता बेहोर्नु परिरहेछ। यसको कारण यही हो। जस्तो लोकसेवाको विज्ञापनमा उहाँले गर्नुभयो, 24 घन्टामा त्यो फिर्ता गर्नुभयो। सिंहदरबारका 18,000 करार कर्मचारीले हटाउने कुरा गर्नुभयो, 12 घन्टामा फिर्ता गर्नुपर्ने भयो। अब यो समाज कल्याण परिषदका 49 जना सोल्टीहरू, सालीहरू, भाइ भतिजाहरूको के छ कोनी, त्यो पनि मेरो विचारमा उहाँले केही गर्न सक्नुहुन्न। राजदूतहरूको नियुक्ति अहिलेसम्म हुन सकिरहेको छैन, किनभने यति गाह्रो हुन्छ त्यो गर्नको लागि, यति बिग्रेको अवस्था छ त्यहाँ, त्यसलाई एकैचोटि केही पनि गर्न सकिँदैन। तर कृत सङ्कल्पित हुने हो भनेदेखि सामान्य कुराहरू चाहिँ त्यसमा गर्न नसकिने भन्ने प्रश्न आउँदैन र गर्न सकिन्न भनेर पनि धर पाइँदैन। त्यसमा एउटा महत्त्वपूर्ण कुरा चाहिँ सुशासन हुन्छ। सुशासनतर्फ पनि सहज भइरहेको छैन प्रधानमन्त्रीलाई, किनभने त्यो एक्लैले सुशासन दिएर पनि हुँदैन। माथि प्रधानमन्त्रीदेखि तल पिउनसम्म लय मिल्नुपर्ने हुन्छ र टिम स्पिड त्यहाँ जानुपर्ने हुन्छ। अघि मैले भने त्यो कुरा चाहिँ कृत सङ्कल्पबाट मात्रै सम्भव छ। एक्लै वीरबाट मुडे बडबड चाहिँ त्यो कुरा सम्भव छैन। त्यस कारणले सुशासनको कुरा पनि त्यति सहज भइराखेको छैन। सामान्य कुराहरूमा, लाइसेन्सको कुराहरूमा, यो ट्राफिक व्यवस्थापनको कुराहरूमा, अरू केही कुराहरूमा सामान्य लक्षण हो कि भने जस्तो भएको छ। तर तपाईँ देखिरहनु भएको छ, यही विषयले युवाहरू आत्मदाहतर्फ लागेका छन्। दिनानुदिन आत्मदाहको प्रक्रिया अगाडि बढिराखेको छ। यो एकदम डरलाग्दो कुराको द्योतक हो कुनै पनि समाजमा। जब मान्छेले अन्त कहीँ उपाय देख्दैन त्यसपछि मात्रै उसले आत्महत्याको बाटो लिने हो। होइन भने मान्छेले एक मिनट बाँच्नको लागि जति जे क्षति गर्नु पर्यो भने पनि तयार हुन्छ, तर ऊ बाँच्नै चाहन्छ। तर मानिसहरू यहाँ आत्मदाहपट्टि लागिरहेका छन्, किनभने उनीहरूले काहीँ पनि उपाय नदेखेपछि यो बाटो लिइरहेका छन्। यसले पनि सुशासन र अन्य कुराहरू असहज भएको भन्ने, नागरिकहरूले त्यसरी नै सामना गर्दै गरेको स्थिति भन्ने कुरालाई नै सङ्केत गर्छ। यसमा पनि हामीले अलिकति द्रुतता ल्याउनु चाहिँ आवश्यक भएको छ। त्यसपछि संविधान संशोधनको कुरा छ। अब यो बारेमा चाहिँ मैले सुरुदेखि नै के भन्दै आएको थिएँ भनेदेखि जुन बेला सिंहदरबार जलाइयो त्यही बेला 72को संविधान पनि सँगसँगै जलाइदिनु पर्थ्यो, किनभने त्यति बेला जे गरे पनि राजनीतिक दलहरूले हात उठाएको स्थिति थियो। उनीहरूको एउटै मात्रै माग थियो, हाम्रो ज्यान बच्नुपर्छ, बाँकी भाँडमा गए पनि केही फरक पर्दैन भन्ने उनीहरूको कुरा थियो। त्राइमामको स्थिति थियो। 72को संविधान पनि ट्याक्क त्यही बेला जलाइदिएर अनि अन्तरिम संविधान बनाउने, अन्तरिम संविधानको क्रममा 7वटा सूत्र मैले दिएको थिएँ। त्यो सूत्र अन्तर्गत चाहिँ तपाईँहरू जाने, त्यो सूत्रको 7औं नम्बरमा क ख ग तीनटा थिए। त्यसमा एउटा अन्तरिम संविधान थियो, अन्तरिम सरकार थियो र निर्वाचन थियो। अब उहाँहरूले त्यो कुरा गरिदिनु भएन, उहाँहरू 72 सालकै संविधानबाट अगाडि बढ्नुभयो। अब 72 सालको संविधान टेकिसकेपछि त विधिको शासनलाई उल्लङ्घन गर्न पाइँदैन। अब वरीयता पनि मिच्न पाइँदैन, योग्यता पनि मिच्न पाइँदैन, केही पनि कुरा चलाउनै पाइँदैन। 72, किनभने 72 सालको संविधानमा छौँ नि त हामी। जस्तो सम्पत्ति, जस्तो संविधानले लक्ख लगाइदिइहाल्यो नि, उहाँले सम्पत्ति शुद्धिकरण भन्नुभयो, अदालतले लक्ख लगाइदियो। सुमार्गीको पासपोर्ट सिज भन्नुभयो, लक्ख लगाइदिइहाल्नुभयो। केपीएल लगेर थुनिदिनु भयो, लक्ख। के गर्न सक्यो र अहिले? केही गर्न सकिँदैन नि, किनभने ती अधिकारहरू 72 सालको संविधानले ग्यारेन्टी गरिदिएको छ। त्यसपछि उहाँहरू संविधान संशोधन भन्नुहुन्छ। संविधान संशोधन पनि के भन्नुहुन्छ? 308 धारामध्ये 294 मा संशोधन गर्ने भन्नुहुन्छ। अब 308मा 208 धारा संशोधन गर्ने कति धारा बाँकी रहे त? यसले पनि के देखायो भने पूर्णतः यो संविधान चाहिँ उहाँहरू चाहिँ छ्याल विछ्याल पार्नेपट्टि हुनुहुन्छ भन्ने कुरा चाहिँ देखिन्छ। अब त्यति बेर त मैले प्रश्न उठाइदिएको थिएँ, यो जुन प्रादेशिक संरचना छ यसलाई सहजै स्थगनमा पठाइदिने, जिल्ला समन्वय समितिलाई तुरुन्तै खारेज गरिदिने, अप्पर हाउसलाई तुरुन्त खारेज गरिदिने, तुरुन्तै खारेज गरिदिइहाल्ने, किनभने केही काम छैन यसको। राष्ट्रिय सभा भनेको अल्पसंख्यक, बौद्धिक, सहज तरिकाले आउन नसक्ने तर त्यहाँ नपुर्याइ नहुने मान्छेहरूको लागि राष्ट्रिय सभा परिकल्पना गरिएको थियो। तर दलहरूले के गर्ने, त्यहाँ आफ्नी साली, आफ्नी श्रीमती, चुनाव हारेका दुम्बाहरू यस्तालाई लगेर उनीहरूले थुपर्दिए। अब दुम्बाहरूका लागि त्यत्रो खर्चिलो राष्ट्रिय सभा चाहियो र भने चुनाव हारेका दुम्बा जति जम्मै ती छन्, कृष्ण सिटौला पनि ती, नारायण काजी पनि ती, वामदेव पनि ती, त्यस्ता दुम्बाका लागि राष्ट्रिय सभा? त्यो दुम्बालाई त कहिल्यै एक्सनमा नआउने गरी मेरो विचारमा प्रतिबन्धित गरिदिनु पर्ने, किन दुरुपयोग गरे नि त उनीहरूले। तर उहाँहरूले केही कुरा पनि मान्नु भएन। अब संशोधन भन्नुहुन्छ, मेरो यसमा गम्भीर आपत्ति छ, किनभने आज प्रश्न संविधान संशोधनको होइन, आज प्रश्न हाम्रो चरित्रको संशोधनको। हामी चरित्र संशोधन गर्ने कि नगर्ने? हामी यही चरित्रमा रहँदासम्म कुनै संविधानले पनि केही काम दिँदैन। हामी उफ्रे पनि केही हुँदैन, कुदे पनि केही हुँदैन, आत्मदाह गरे पनि केही हुँदैन। जस्तो कति साथीहरूले आत्मदाह गरे, समस्या त जिउका त्यो रह्यो नि। बरु उहाँहरू आत्मदाह गर्नुको सट्टा उभिएर लडिदिएको भए त्यो हाम्रो लागि एउटा प्रेरक प्रसङ्ग हुन्थ्यो। अब उहाँ गइदिनु भयो, परिवारलाई पनि गाह्रो, अब राज्यलाई पनि गाह्रो, 10 लाख रुपियाँ दिनुपर्ने होला, जनतालाई झन् गाह्रो, किनभने त्यो जनताकै पैसा हो, गोजीबाट त कसैले केही पनि दिँदैन। त्यस कारणले त्यो बाटोबाट होइन, चारित्रिक सुधार ल्याउनु पर्यो हामीले। तर उहाँहरू चाहिँ संविधान संशोधनको कुरा गर्नुहुन्छ। अब उहाँहरूसँग 2/3 छ, उहाँहरूले जे चाह्यो त्यो कुरा हुन्छ।
त्यसमा मलाई केही पनि भन्नु छैन, तर म इतिहासको डकुमेन्टेसनको लागि भनिरहेको छु, संविधान संशोधनबाट कुनै संविधान संशोधन गरे, नयाँ संविधान ल्याए पनि, केही गरे पनि चरित्र हामीले नसुधार्दासम्म त्यसबाट हामीले परिणाम पाउन सक्दैनौँ। त्यसकारण म संविधान संशोधनको कुनै पनि अर्थ देख्दिनँ। त्यसपछि सङ्घीयता कार्यान्वयनको कुरा आयो फेरि यहाँ। अब सङ्घीयता त कार्यान्वयनमै छ होइन, तर सङ्घीयताले हामीलाई अपेक्षा गरे जस्तो परिणाम दियो कि दिएन भन्ने चुनौती चाहिँ हाम्रो आँखाको अगाडि छ। किनभने एकातिर हामी सङ्घीयतामा गएका छौँ, तर सबै हाम्रो आचरण चाहिँ केन्द्रीकृत छ। जस्तो हिजो चाहिँ मुख्यमन्त्रीको आवास गृह चाहिँ यहाँ बनाइयो तल भुइँसेपाटीमा, अब अहिले त त्यो जलिसक्यो होला छैन होला, त्यो सकिगयो। अब सङ्घीयता भन्ने मैले सुनेको जति वडा समितिहरू छन् नेपालभरिका, अपवाद भयो भने कुन्नी, नत्र भने सबै वडा अध्यक्षको घर काठमाडौँमा छ भनेर सुनेको छु मैले। मेयरको त पक्कै होला, गाविस अध्यक्षको पनि होला, वडा अध्यक्षकै भए पनि त्यो अनौठो हुने छैन, किनभने हाम्रो मानसिकता केन्द्रीकृत छ। कोही पनि नेपालमुखी छैन। जहाँसम्म मैले नेपालीलाई चिनेको छु, उनीहरूले पहिला आफूलाई काठमाडौँमा केन्द्रित गरेका छन्, यसपछि बाहिरको सपना देखेका छन्। कसैले पनि यही देशमा आफ्नो भाग्य बन्छ भनेर अहिलेसम्म सोचेकै छैन, जहाँसम्म मैले नेपालीलाई चिनेको छु। त्यसकारण सङ्घीयता कार्यान्वयनको प्रश्न एउटा प्रश्न त हो, तर सङ्घीयता भनेको संसारको सबभन्दा राम्रो व्यवस्था हो। किनभने सङ्घीयता भनेको पावर सेयरिङ हो। हाम्रो जस्तो बहुभाषिक बहुधार्मिक मुलुकमा पावर सेयरिङ अनिवार्य थियो, तर यहाँ पावर सेयरिङतिर यो गएन। नेताहरूका आफन्त र आसेपासेलाई पदीय व्यवस्थापन गर्न मात्रै सङ्घीयता ल्याइएको भन्ने कुरा व्यवहारले देखाएको छ। होइन भने सङ्घीयताको वकालत गर्ने मधेसवादी दलहरू बढारिनु पर्ने कुनै कारण थिएन, पहिचानवादी बढारिनु पर्ने कुनै कारण थिएन। उनीहरूले हो नि मुख्यतः सङ्घीयताको कुरा उठाएको, पहिचानको कुरा उठाएको पनि उनीहरूले नै हो। तर त्यो अनुसारको आचरण नगरेपछि यो माथि प्रश्न उठ्यो। त्यसपछि मान्छेहरू उदासीन हुन थाले र अन्त्यमा बालेन शाहको उदय भयो, जो केन्द्रीकृत मात्रै होइन, आत्मकेन्द्रित सोचको व्यक्ति हुनुहुन्छ। नेपालमा कोही सबैभन्दा बढी लोकप्रिय छ भनेदेखि त्यो बालेन शाह नै हो। किन यस्तो भयो त भन्दा जो सङ्घीय व्यवस्था आयो, अन्य व्यवस्थाहरू आए, गणतान्त्रिक व्यवस्था आयो, त्यसको दुरुपयोग भयो नेपालमा। त्यसो भने बरु व्यक्तिवादीले दिउँ, आत्मकेन्द्रितताले दिउँ, जो मिडियासँग पनि संवादमा आउँदैन, दलहरूसँग पनि संवादमा रहँदैन, आफ्नै दलको बैठकमा पनि उपस्थित हुँदैन, सदनमा पनि जाँदैन, राष्ट्रपतिको संभाषण पनि सुन्दैन, त्यो मान्छे के यति बढी लोकप्रियता किन त? किनभने सङ्घीयता हामीले मन पराएका छैनौँ, किनभने हामी सङ्घीयता अनुसारको आचरण गर्दैनौँ, किनभने हामीहरू लोकतान्त्रिक छैनौँ, किनभने हामी लोकतान्त्रिक आचरण गर्दैनौँ। त्यही एउटा समाज कल्याण परिषदको 49 जनाको नियुक्तिमा समेत राष्ट्रपतिले आफ्नो भान्जी पठाइदिएको रहेछ, केपी ओलीले आफ्ना आफन्त पठाइदिएको रहेछ, प्रचण्डले आफ्ना आफन्त पठाइदिएको रहेछ। अनि यहाँ खोइ लोकतन्त्र, यहाँ खोइ सङ्घीयता, खोइ योग्यता क्रम, केही पनि त भएन। त्यसपछि यी प्रणालीहरू बदनाम भएका हुन्। होइन भने सङ्घीयतामा मैले समस्या पनि देखेको छैन। सङ्घीयता नराम्रो व्यवस्था पनि होइन, तर हाम्रो आचरण चाहिँ यसो त लोकतन्त्रै पो कहाँ नराम्रो व्यवस्था हो र? त लोकतन्त्र भनेको छौँ, यत्रो असन्तुष्टि र विस्फोट किन गरेका छौँ त हामीले? किनभने यसले हामीलाई समेटेको छैन, यसले हामीलाई प्रतिफल दिएको छैन। जस्तो यो मिडियाको कुरा गर्ने भने यो सबै आफ्नो चाहिँ स्वनिर्भरतामा छन् उनीहरू, स्वरोजगार हो यो। यो लोकतन्त्रले दिएको परिणाम हो, तर यो स्वरोजगार हो। यदि यो लोकतन्त्र हो भने यी सबै युवाहरूलाई राज्यले क्यारियर दिनु पर्थ्यो, जब दिनु पर्थ्यो, भाग्य र भविष्य दिनु पर्थ्यो, आत्मोन्नति दिनु पर्थ्यो, तर त्यो सब केही छैन। बाँच्नको लागि उनीहरूले यो गर्नु परिरहेछ भनेपछि सङ्घीयताको उनीहरूलाई के सरोकार भयो? लोकतन्त्रले नै उनीहरूलाई के दियो त? उनीहरू एउटा क्यारियरको खोजीमा निस्किएका छन्। सानो एउटा आत्मनिर्भरताको लागि पनि उनीहरूले यो बाटो लिनु परिरहेछ भनेपछि उनीहरू उतातिर उदासीन हुने कुरा त पक्कै छ। तर यो वडासम्म यही समस्या हो। हरेक ठाउँमा यो चुनौती चाहिँ हरेक उमेर समूहका नेपालीहरूले सामना गर्दै गरेको स्थिति छ। त्यसकारण संघीयतामाथि प्रश्न उठेको, अन्यथा संघीयतामाथि त्यस्तो प्रश्न उठ्नुपर्ने केही पनि कारण छैन। त्यसपछि साथीहरूले चाहिँ मलाई यहाँ यो हर्क साम्पाङको जनकपुर घटनाको बारेमा भन्नुभएको छ। पहिलो कुरा त यो खेदजनक छ। दोस्रो कुरा, संविधान प्रदत्त यी अधिकारहरू एक ठाउँबाट अर्को ठाउँमा जान पाउने आवागमनको अधिकारलाई संविधानले नै सुनिश्चित गरेको छ। त्यसमा उहाँ एउटा राष्ट्रिय राजनीतिक दल हो। त्यो राष्ट्रिय राजनीतिक दलले आफ्ना राजनीतिक गतिविधिहरू नेपालभरि जहीँ पनि गर्न पाउँछ। त्यसपछि धार्मिक आस्थाको कुरा छ। धार्मिक हिसाबले उहाँ चाहिँ त्यो मन्दिरमा गइरहनु भएको छ। त्यो हिसाबले पनि उहाँलाई त्यहाँ निर्बाध रूपमा जानबाट कसै पनि व्यवधान नगर्नु पर्ने हो। उहाँहरूले किन यस्तो व्यवधान गर्नुभयो मैले बुझेको छैन। अब यसको असरको कुरा छ। त्यसो हो भने त भोलि उहाँले त्यो भन्नु पनि भएको छ, त्यस अगाडि मैले नै पनि भनिसकेको रहेछु, भोलि अर्को समूह बारा क्षेत्र जाला, अर्को समूह पाथिभरा जाला, अर्को उग्रतारा जाला, अर्को हलेसी जाला। अनि यसरी नै व्यवधान हुन थाल्यो भने हामी तीर्थाटन गर्न त सक्षम हुन्छौँ भोलि,